पड्किन सुरु भइसक्यो। अझै पड्का, अझै।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
घर घरको छतमा पनि जान्छ त। त्यही हो, केयरफुल हुनुपर्छ पटेका पड्काउँदाखेरि। ल ल बिप्सी, ह्याप्पी न्यु इयर विस गर। कस्तो ओइ, त्यहाँको मान्छेले धेरै पड्काए। ए र म के दिन्छु ल्याऊ, म के दिन्छु ल्याऊ। ओइ कस्तो बुम, अन्टी त क्या तर्छ, अन्टी त क्या तर्छ। कोठा सर्न चाहिँ लास्टै ल्याङ र गाह्रो। बल्ल बल्ल टिभी चाहिँ पुऱ्याइयो। अनि यसले चाहिँ हाम्रो ब्रोको र मेरो त लैदियो, प्राण नै लैदियो भएको इनर्जी। अनि यो सोफा छ, अझै हामीलाई खाटहरू ल्याउनै बाँकी छ। ब्रो थाक्यो?
थाकेन।
पहिला चाहिँ म सहरको ठ्याक्कको बिच जस्तोमा बस्थेँ, अहिले चाहिँ हल्का अलि छेउ कुनातिर शान्त ठाउँ, एकदम आनन्दको उसहरू छ। अनि अब प्राय प्राय सामानहरू हल्का फुल्का चाहिने सामानहरू, खाटहरू ल्याउनु पर्यो, दराजहरू ल्याउनु पर्यो। सरेपछि के के चाहिन्छ चाहिन्छ ल्याउनै छ, तर अब हामी हिँड्दैछौँ खोज्नलाई। मेरो क्यामेराले चन्द्रमाको सुन्दरतालाई न्याय चाहिँ दिन सकेन, तर ओ my God कति राम्रो हो। त्यो माथि पनि मात्रा चाहिँ होइन, रुख मात्रा चाहिँ नै इनफ हो कि हुन चाहिँ, किनभने त्यो 47 सेन्टिमिटर होइन, यहाँदेखि यहाँदेखि 47।
अँ, त्यो त
तर त्यसले यति यति गर्नुपर्छ भने तर नपर्छ त्यो त ल्याएन।
ब्रो कति थाक्यो भन्नु?
थाके, ठिकै।
अलि जोडले भन्नु।
ठिकै।
Guten Appetit. ल।
बास्ना त मिठो आएको।
पनिरसित कि ग्रेभीसँग? टेस्ट।
ओइ ल, खाएन मैले।
खाऊ खाऊ, Guten Appetit. मलाई ब्रोले बेबेटम गरेर हेर्नु होला।
यो त मैले कहिले खाएको थिइनँ, त्यही हो, खान त आएको छ।
मिठो। सो मेरो बसाइसराईको काम चाहिँ धमाधम हुँदैछ। सामानहरू पुरानो ठाउँबाट नयाँ ठाउँमा सार्दैछु। हिजो खाटहरू, अलिअलि फर्निचरहरू भयो। साथीहरू पनि आएर मलाई सहयोग गरे, विश्वास छिरिङलाई thank you. अनि अब चाहिँ खाटको लागि म्याट्रेसहरू त्यो लिनु जानु छ। त्यसको लागि यहाँ इकिया भन्ने एउटा ठाउँ छ जहाँ चाहिँ जे होस् अफोर्डेबल प्राइसमा सस्तो अन्तभन्दा है सुपथ मूल्यमा चाहिँ सामानहरू पाइन्छ। त्यहाँ गएर म्याट्रेसहरू लिनु छ। म यहाँ खोज्दै हिँडिरहेको थिएँ, यो टेबल चाहिँ मलाई मन पर्यो। यहाँ बटन छ, यो थिचेपछि यो आफ्नो आवश्यकता अनुसार तल पनि जान्छ अनि यता माथिको थिचेपछि यो माथि पनि जान्छ। कस्तो राम्रो डिजाइन पनि राम्रो छ, सेटअप पनि राम्रो, तर टु मच एक्सपेन्सिभ रहेछ है। ओके, सो अब खाटको व्यवस्था भयो बल्ल। म्याट्रेस चाहिँ गह्रौँको त गह्रौँकै थियो, तर अब गाडीहरू ट्याक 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 पाएँ, त्यही भएर त्यस्तो धेरै दुःख भएन। अब चाहिँ एउटा कम्प्युटरहरू राख्ने, लेख्ने पढ्ने एउटा टेबल एकजनाकोमा छ भन्दैछ, उसकोमा लिन जाँदैछ। अनि त्यो टेबल लिएर आएर राखेपछि चाहिँ मलाई चाहिने आधारभूत फर्निचरको कुराहरू चाहिँ अहिलेलाई पुग्छ। पछि त समय भएपछि आफ्नो समय लिएर मजाले चाहिएको सामानहरू लिनु मिल्छ। अहिलेलाई चाहिँ नभई नहुने कुराहरू चाहिँ अब त्यो टेबल लिन जानु पर्यो। सो अनि एउटा टिप्स चाहिँ जस मलाई लागेको कुरा चाहिँ, तपाईँहरू नयाँ ठाउँमा सर्दै हुनुहुन्छ, सबै कुरा नयाँ लागिरहेको छ, अलि असहज जस्तो लागिरहेको छ भने चाहिँ फर्स्ट काम के गर्नुपर्छ भने आफूलाई जुन जे कुराको स्मेल मनपर्छ नि, बास्ना, त्यो चाहिँ त्यो ठाउँमा भयो भने फर्स्ट सेन्स के, अनि त्यसपछि हल्का आफू फेमिलियर भएको ठाउँमा, आफूले चिनिरहेको ठाउँमा आए जस्तो हुन्छ। सो मैले नै अब रुम सेन्ट लिएर आएको थिएँ, यो राखेँ भने चाहिँ मैले पनि आफ्नो रुममा उता पहिलाको रुममा युज गरिराख्ने रुम सेन्ट हो। सो त्यो रुम सेन्टले पनि हेल्प गर्छ। जाडोको दिन छ, अति जाडो छ, धुवालो लाएर वरिपरि हेर्न पनि के दिनमै कस्तो अँध्यारो जस्तो कि। अनि मेरो धमाधम काम चाहिँ जारी नै छ। फर्निचरहरू सबै मैले लिएर आइसकेँ लगभग लगभग। अब एउटा चाहिँ डिएचएलबाट पोस्टबाट आजसम्म बेलुकासम्म आइपुग्छ भनेको छ। अनि आजको मेरो काम चाहिँ सरसफाइ गर्ने, फर्निचरहरू सेटअप गर्ने, सामानहरू मिलाउने, फर्निचरहरूलाई हल्का मैले टेबलहरू लिएर आएको थिएँ होइन, टेबलहरू सेट गरेको छैन, त्यसमा सेटहरू गर्नुपर्ने छ, खाटहरू सेट गर्नुपर्ने छ। त्यसपछि चाहिँ बल्ल मेरो आफ्नो व्यक्तिगत सामानहरू चाहिँ पुरानो ठाउँबाट पहिला बसिरहेको ठाउँहरूबाट लिएर आउने क्रम जारी हुन्छ। अहिले चाहिँ आज चाहिँ सरसफाइ गर्ने, हुन त यो पहिला नै सफा नै गरेर दिएको छ, त्यो पनि फेरि एकचोटि आफ्नो तरिकाले सफा गर्नु पर्यो। सो पहिला पहिला चाहिँ अरूले नै तेरो कोठा यो हो, तेरो सामानहरू यो हो भनेर सेटअप गरिदिएकै कोठामा बसिन्थ्यो र त्यस्तो त थाहा हुन्थेन कि। अहिले चाहिँ एभ्री सानो सानो कुराहरू आफैले किन्नुपर्ने जुटाउनु पर्ने भएर चाहिँ काम त झन्झटिलो हो, तर धेरै कुराहरू आफूलाई सिक्न पनि भइरहेछ। यही खाट पनि, खाटको भन्दा खाट चाहिँ त्यो ठाउँबाट यहाँ लिएर आउँदाखेरि मैले धेरै पैसा तिरेँ थाहा नभएर, अथवा त्यो मान्छेले हल्का ढाँट्यो ठग्यो होइन। अब त्यो कुराहरू पछिको लागि लाइफ लेसन जस्तो यस्तो पनि हुन्छ है, नसोचेको सिनारीहरू ठ्याकठ्याक आइदिन्छ कम्प्लिकेसनहरू। तर अब अहिले चाहिँ म फर्निचर वाइज चाहिने सामान अनुसार चाहिँ म गुड टु गो। सो लगभग लगभग आज म गर्छु भनेर आएको काम चाहिँ मैले लगभग लगभग भ्याएँ। अब चाहिँ एउटा श्राङ्क त्यो कपडाहरू झुन्डाउने दराज जस्तो टाइपको त्यो अर्डर गरेको थिएँ, आज आउनुपर्ने हो, अहिलेसम्म कुरिरहेको छु, आइरहेको छैन। त्यो आएपछि त्यो पनि सेटअप गर्नु छ, भुइँहरू सफा गर्नु पऱ्यो अनि भान्सा एकचोटि हेर्नु पऱ्यो। सो फाइनली मैले अमेजोनबाट अर्डर गरेको दराज पनि यसरी प्याकेटमा आइसकेको छ। त्यही त यति सानो प्याकेटमा चाहिँ एउटा पुरा अब खै दराज जत्रै बन्छ होला कपडाहरू राख्नको लागि यो।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen.
Finally यो चाहिँ तयार भयो होइन। एकछिन समय पनि लाग्यो, मेरो टाउको पनि खाइहालेँ, सोच्न पनि बाध्य बनाएँ। अहिले चाहिँ भयो। अब यत्तिकै राखे पनि हुन्छ होइन। तलको खुट्टाहरूमा रबरहरू छ, त्यसले भुइँलाई त्यसो सर्दा पनि सर्दैन, फरक पार्दैन। तर यहाँ चाहिँ चक्का पनि दिएको भएर दिएको चिज किन लक पनि गर्न मिल्छ, त्यही भएर चक्का पनि राखिदिन्छु। यो चक्का राखेको फाइदा चाहिँ अब यो गुड्काउनलाई यताउता लैजानलाई सजिलो भयो। यसरी धकेलेपछि आफ्नै पाराले गयो नि त। यो चाहिँ मेन इन्ट्रान्स भयो होइन। अनि त्यसपछि यहाँ चाहिँ बाथरुम छ, ठिक्कको जे होस् एकजनालाई ठिकै छ, त्यस्तो ठुलो छैन।
कन्जस्टेड पनि छैन, एकजनाको लागि ठिकै छ बाथरुम। त्यसपछि छ यहाँ किचन। अब आज यहाँ पकाउने कुरा त भएन किनभने सामानहरू छैन, सफा चाहिँ सबै भइसकेको छ। किचनपछि अब चाहिँ यहाँबाट सुरु हुन्छ रुम। यो अघि मिलाएको दराज जस्तो स्राङ भइहाल्यो, कपडाहरू राख्ने झुन्डाउने। त्यो गमला मैले स्टिल खोल्न सकिनँ, मेरो बलले पुगेन। अनि यहाँ चाहिँ सोफा छ, यहाँ सोफामा मस्त बसेर कहिलेकाहीँ फिल्महरू हेर्न मन लाग्यो भने कुर्सीमा बस्न मात्रै झ्याउ हुन्छ। अनि यहाँ सेटअप भयो, त्यहाँ अरू सामानहरू लिएर आउँछ। त्यहाँ प्रिन्टर राख्नलाई ठुलो ठाउँ छ, प्रिन्टरहरू हुन्छ। त्यसपछि छ यता जाउँ, यता छ खाट मात्रै, किनभने मैले यहाँ चाहिँ ठ्याक्क सिधै किचनहरूबाट हावा पनि आओस्, फ्रेस हावा, बाथरुम होइन सबैतिरबाट। अनि यो बाल्कोनमा चाहिँ बिना रोकटोक जान पाइयोस् भनेर यो पुरा स्पेस खाली नै छोडिदिनु लगाएको। सो एउटा will स्मिथको मुभी छ कि I robot भन्ने, मलाई यो ठ्याक्क देखेपछि चाहिँ ठ्याक्क I robot मुभीको याद आउँछ। यो फिटनेस स्टुडियो हो, सबै मान्छेहरूको मेसिन जस्तै। मलाई ठ्याक्क त्यो फिल्मको याद आइरहन्छ यो देख्ने बित्तिकै। फेरि यता पनि सेम त्यही भाइब्स छ नि त, यता पनि मान्छेहरू एक्सर्साइज गरिरहेछन्। म पनि अब यहीँ नजिकै छु, आउनु पर्ला जाँगर चल्यो। फाइनली मैले चाहिँ आफू लगभग 3 वर्ष जस्तो भयो होला, म मार्चमा सरेको रहेछु यहाँ होइन, 2022को। अनि अहिले कति भयो, 25, 1, 23, 24, 25, लगभग 3 वर्ष। 3 वर्ष भयो म यो कोठामा सरेको, भोगचालन गरेको। अनि काम गर्ने ठाउँदेखि लिएर सबै ठाउँमा सेन्टरमा थियो, सजिलो भएको थियो। त्यस्तो यहाँको वरिपरिको इन्भाइरोमेन्ट चाहिँ अलिकति नर्मल मान्छेको अलि डरलाग्दो नै थियो यो कोठामा आउने बाटो चाहिँ होइन, नत्र त सबै कुराहरू ठिक थियो। अनि यो चाहिँ घरबेटीसँगको कन्ट्र्याक्ट, अनि उसलाई पहिला सुरुमा यो घरमा आउनुभन्दा पहिला पे गरेको काउचन भन्छ कि त्यसलाई के भन्छ, डिपोजिटहरूको बिल, यो चाहिँ राखिराख्नुपर्छ। यो चाहिँ जो पनि नयाँ घर सर्दै हुनुहुन्छ त्यो चाहिँ सबुत हो कि मैले तँलाई यति पैसा दिएको थिएँ भनेर, नत्र पछि ल्याङल्याङ गर्छन् नि त। अनि यो उसले दिएको चाबी हो, सबै चाबीहरू छ, चाबी फिर्ता गरिदिनुपर्छ। अनि कोठा पनि सफा गरिदिएँ मैले मजाले सबतिर होइन, खाटमुनिदेखि लिएर एभ्रिथिङ, फ्रिज, यता बाथरुमहरू पनि मैले सबै सफा गरिसकेँ। अब एकछिनमा घरबेटी आउँछ, अनि के के सामानहरू चाहिँ मैले उसलाई यहीँ छोडिदिन्छु भन्दैछु। राम्रो देखिरहेको छ यो उसहरू, पछि जो नयाँ मान्छे आउँछ उसलाई युज गर्नुहुन्छ नि त। अनि आफ्नो सामान चाहिँ मेरो यहाँ प्याक गरिसकेँ। अनि यो कोठाको राम्रो पक्ष के थियो भने सबै कुराहरू चाहिँ पहिले नै यहाँ एभ्रिथिङ थियो नि त, अनि मैले केही पनि किन्न परेको थिएन, फर्निचरदेखि लिएर एभ्रिथिङ होइन, अनि सजिलो भएको थियो। अहिलेकोमा चाहिँ मैले सबै आफै जोड्नु परेको भएर अलि समय लाग्यो, तर फेरि आफूले जोड्दाखेरि आफ्नो तरिकाले जोडिरहेको छु, त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा नै हो। अनि अरूले जोडिदिएको चाहिँ अब अरूको तरिकाले बस्नु पऱ्यो, अलिअलि कम्प्रोमाइज पनि गर्नु पऱ्यो। टेबल मलाई त्यति मन परेको थिएन, कम्फर्टेबल थिएन, अब अहिले छोड्ने बेलामा भन्ने कुरा भएन, तर यसले जे होस् काम गरेर thank you. कुर्सीहरू त्यहाँ छ। अनि अब एकछिनमा घरबेटी आउँछ। नेपालको झन्डा चाहिँ छोड्ने बेलामा लास्टमा झिक्छु भनेर बसिरहेको छु, अहिले झिक्न मन लागेन, मैले आउने बित्तिकै सुरुमा त्यहीँ राखेको थिएँ। घरबेटी आयो होइन, उसलाई मैले चाबीहरू के के डकुमेन्टहरू पैसाको हिसाब किताबहरू मिलाएँ। हो, सामान माथिबाट तल ल्याउँदाखेरि नै थाक्यो कि यो घरै यति अग्लो छ अनि यसमा लिफ्टहरू केही छैन, अनि म बसेको सबभन्दा माथितिर हो, अनि त्यो भर्याङ नै चढ्दा र झर्दाखेरि नै तोरीको खोला देखेँ। जे सामानहरू भइसक्यो। अनि घरबेटीले मलाई के कस्तो के अरे उस भयो कि मर्ने बेलामा हरियो काँक्रो जस्तै। मैले यहाँ सरेपछि साइकल किनेको थिएँ होइन, अनि यहाँनिर पहिला मैले यहाँनिर राख्थेँ कि साइकल, उ त्यहाँनिर लक लाएर। अनि एक दिन बिहान साइकल चलाउँछु भनेर तल झर्दा साइकल छैन है। अनि म त कसैले चोर्यो होला भनेर ढुक्क भएर बसिरहेको थिएँ। त्यति वास्ता पनि गरिनँ, घरबेटीलाई पनि सोधिनँ मैले किन ल्याङल्याङ गर्नु भनेर। अहिले के भन्छ चापी दिने बेलामा त तेरो साइकल छ के गर्छस् रे, अनि कहाँ छ भनेको त मेरो ग्यारेजभित्र मैले राखिदिएको तेरो हो भनेर, सुरक्षित हुन्छ भनेर भन्छ है। ग्यारेज खोलेर हेर्दा साइकल। अब मैले के गर्नु अनि साइकलको चाबी त्यहाँ राखिदिएर कोही म जस्तो विद्यार्थी आयो अथवा कसैलाई चाहियो भने उसैलाई दिएँ भनेर हिँडेँ। अब कस्तो मर्ने बेलामा हरियो काँक्रो जस्तो भयो। अब चाहिँ नयाँतिर जानुपर्छ बिस्तारै, सामानहरू टन्नै छ लानु बाँकी। म चाहिँ पहिला बस्दै गरेको घरलाई, घरबेटीलाई, सबैलाई अब सधैँको लागि यही घरबेटीलाई अझै भेट्न त भेट्नु छ एकचोटि। त्यो पैसाहरू तिरेको लिनु बाँकी रहेछ, मैले त्यो लिनु बाँकी छ। अनि घरहरू सफा गरेँ एकछिन, त्यसलाई कुरेँ, अनि आएर कराउला किन यस्तो गरेको, किन यस्तो गरेको, किन फोहोर गरेको, किन यस्तो भयो सामानहरू भनेर कचकच गर्छ कि भनेको। आयो, सामानहरू हेऱ्यो, अनि सबै कुराहरू मैले पनि देखाएँ। अनि त्यसले मलाई पहिला कोठा लिँदाखेरि जे जे सामानहरू दिएको थियो मैले त्यो जस्ताको जस्तै अझ सफा गरेर दिएँ। अनि त कस्तो खुसी पनि भयो। अनि के भन्छ, यत्रो 3 वर्ष त मेरोमा बसिस्, एकचोटि पनि तँसँग नराम्रो मुखले झगडा गर्नु परेन, कराउनु परेन, भाडा किन दिनस् भनेर खिचखिच गर्नु भन्नाले कनकन गर्नु परेन, फोहोर मैलाहरू किन गरिस् भनेर कराउनु परेन, जाँड रक्सी खाएर हल्ला गरिस् भनेर कराउनु परेन, एकदम हुन्छ नि। अनि कस्तो खुसी भयो कि त्यो त। मैले त्यो एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ। म त आएर कराउला किन यस्तो गरिस्, किन सफा राम्रो गरिनस् भनेर कराउला भनेको, कस्तो खुसी भयो। अहिलेसम्म त नै होला मेरो सबभन्दा, अब मैले मेरो प्रशंसा गरे जस्तो हुन्छ, तर त्यसले भनेको के त्यो हुन्छ नि, त्यसले के भन्यो भने अहिलेसम्म यत्रो समय बसेर पनि त नै होला पहिलो भाडामा बस्ने मान्छे जोसँग मेरो केही डिस्कस परेन, केही भएन, छोड्ने बेला पनि यस्तो खुसी भएर जानु। त्यो त कस्तो रोला जस्तै गरिरहेको, इमोसनल मोमेन्ट जस्तो, मलाई अक्वर्ड जस्तो, मलाई पनि हल्का एन्जाइटी जस्तो चाहिँ भइरहेको थियो एक डेढ हप्तादेखि, जबदेखि म त्यो छोडेर यहाँ आउँछु भन्दाखेरि चाहिँ खान मन नलाग्ने, पेट दुखे जस्तो। मैले साथीलाई पनि भनेको थिएँ, मलाई नि हल्का एन्जाइटी जस्तो त भइरहेको थियो, अलि इमोसनल जस्तो पनि भइरहेको थियो है। अनि त्यो पनि कस्तो इमोसनल जस्तो भयो कि है। अनि त्यसपछि अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो मेरो चाहिँ ठ्याक्क कोठामा ठ्याक्क माथि सिलिङमा चाहिँ माकुराले जालो लगाएको थियो, 4-5वटा माकुराहरू त्यहाँ बसेको थियो कि मैले हेरेँ मजाले, अझ मोबाइलले खिचेर जुम गरेर पनि हेरेँ होइन। अनि 4-5जना बसिरहेको थिएँ। अनि सफा गरेँ मैले, सबै गरेँ। अनि त्यो जालो पनि हटाइदिउँ कि जस्तो लाग्यो, तर मनले चाहिँ मानेन कि। अनि मैले घरबेटी आएपछि चाहिँ मैले सबै सफा गरेँ, तर त्यो माकुराको जालो चाहिँ मैले हटाउन मेरो मनले मानेन, त्यहाँ माकुराहरू बसिरहेछन् भनेको। अनि के भन्छ, मलाई थाहा छ के अरे त हिन्दू तेरो रिलिजनले पनि हत्या हिंसाहरू त्यस्तो उस गर्छ, म हटाउँछु केही छैन, अर्को नयाँ मान्छे नआउन्जेलसम्म म यत्तिकै राख्छु, म हटाउँदिनँ, पिर नगर अरे कि। म त यस्तो इमोसनल भयो नि कसम, त्यो पनि क्या म जाने बेलामा त कस्तो इमोसनल भयो। अनि के भन्छ, अब भविष्यमा कोही नेपालीलाई डुसलडर्फमा कोठाहरू छ, पहिला म यो रिनोभेसनहरू गर्छु, बनाउँछु, अनि त्यसपछि तँलाई अथवा तेरो कोही चिनेको मान्छेहरूलाई भविष्यमा कसैलाई कोठाहरू चाहियो भने फर्स्ट मेसेज मलाई गर, अनि मैले छैन भने मात्रै, छैन भन्यो भने मात्रै अन्त खोज भने कि कस्तो हुन्छ नि।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अन्त मलाई पनि क्या खुसी लाग्यो, फर्किँदै गर्दा मन पनि हल्का भारी जस्तो भयो। अब चाहिँ यो नै नयाँ ठाउँलाई आफ्नो बनाएर बस्नुपर्ने छ, नेपालको झन्डा टाँस्नुपर्ने छ यता। अब म बिस्तारै त्यो गर्छु, सामानहरू खोल्ने मिलाउनेदेखि लिएर सबै कुराहरू, अनि म देखाउँछु कस्तो पनि भयो भनेर है। तर जे होस्, अनएक्सपेक्टेड मान्छेबाट अनएक्सपेक्टेड किसिमको कुराहरू सुन्दा उस गर्दा चाहिँ कस्तो खुसी, छोड्दै गर्दाखेरि पनि मन क्या एक तरिकाले भारी पनि भइरहेको थियो, तर कस्तो खुसी पनि लाग्यो कि अब जिन्दगी त कसैको नि थाहै त कहीँ पनि छैन नि त। अनि यस्तै हो परदेशको जिन्दगी, झोलामा घर बोक्यो हिँड्यो हुन्छ नि, झोला सार्दा सार्दै हैरान भएँ म। जस अब चाहिँ यसलाई घर बनाएर यो नयाँ ठाउँलाई एकदमै अझै हल्का एन्जाइटी चाहिँ होइन, हल्का कस्तो त्यो बडीले पनि रियाक्ट गर्छ होला कि अलि आफ्नो स्पेस कम्फर्ट जोनमा छैन भने त्यस्तो चाहिँ हल्का भइरहेछ। होपफुल्ली एक दुई दिन यहाँ बस्न थालेपछि बेटर फिल गर्छु। भान्साको सामानहरू चाहिँ मसँग पुरा रहेन रहेछ होइन। अनि हिजो पकाउन खोज्दाखेरि बल्ल रियलाइज भयो यो पनि छैन यो पनि छैन जस्तो। अब गएर चाहिँ लिएर आउँछु। हाम्रो एकजना दिदीले मलाई सजेस्ट गर्नुभयो प्यानहरू किन्दाखेरि चाहिँ त्यो उसवाला नकिन्नु भनेर मैले सेरामिक्सवाला लिएँ होइन। अनि यहाँ सिरानी भेटिरहेको छु, सिरानी पनि मलाई एउटा कम्फोर्टेबल चाहिनु भएको भएर। मलाई चाहिँ अहिले तत्काललाई चाहिने सामानहरू चाहिँ मैले लिएर आएँ होइन। अनि यो कस्तो हो भने इग्नोरेन्स is bliss भन्छ नि त। सो केही कुराको पनि मतलब गरेन भने चाहिँ मतलबै हुँदैन, त्यसले त्यस्तो असर पनि पार्दैन, आनन्द हुन्छ होइन। तर केही कुरा थाहा पाउन खोज्यो, थाहा पायो, जानकारी पायो भने चाहिँ अझै थाहा पाऊँ, अझै के रहेछ बुझौँ भन्ने कुरा त्यो हुटहुटी चाहिँ हुन्छ होइन। अनि यो खानेकुरा पकाउने भाँडा प्यान किन्न गएको थिएँ। अनि एकजना दिदीलाई मैले दिदी म प्यान किन्न जाँदैछु भनेको, दिदीले चाहिँ विचार गरेर किन्नु है के अरे त्यो आर्टिफिसियल कृत्रिम कुराहरू केमिकल रसायनहरूले त्यो नन स्टिकी बनाउनको लागि माथि लेयरिङ गरेको हुन्छ, त्यो फेरि खाना पकाउँदा खायो भने अब जस्तो लिड हुन्छ अनि अरू धेरै कुराहरू फ्याक्ट्रीबाट निस्केको रसायनहरू हुन्छ जो चाहिँ नन स्टिकी खानेकुरा पकाउँदा नटाँसिने बनाउनको लागि युज गरेको हुन्छ कि। त्यो कुराहरू खायो भने क्यान्सर, ब्लड क्यान्सरदेखि लिएर एकदम धेरै पत्थरीदेखि लिएर धेरै किसिमको रोगहरू, कति त डिटेक्ट नै के के लाग्छ नै थाहा छैन, अझै पत्ता पनि लागिसकेको छैन सबै रोगहरू। जे होस् त्यही त, के खानेकुरा सँगसँगै केमा पकाएर खाने, केमा राखेर खाने भन्ने पनि, कसरी खाने भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसकोमा पनि हल्का अब धेरै त होइन, आफूले सकेसम्म म्यानेज हुने तरिकाको ध्यान चाहिँ पुऱ्याउनु जरुरी छ है। म चाहिँ अब फाइनली कोठा सरेर 3-4 दिन भयो यो कोठामा बस्न थालेको होइन। अनि यो भ्लगहरू तयार गर्दै थिएँ अनि ठ्याक्क के कुरा रियलाइज भयो भने पछिल्लो 2-3 महिना चाहिँ यो कोठा खोज्ने क्रममा चाहिँ मैले जो रियल अथेन्टिक कोठा दिने भाडावाल हुन्छ नि, भाडामा दिने मान्छेहरू हुन्छ नि, उनीहरूभन्दा चाहिँ जो अनलाइनमा फेक हुन्छ नि ठगहरू, उनीहरूको प्रोफाइलहरू चाहिँ कोठा खोज्ने साइटहरूमा अब घर घरमा गएर कोठा यहाँ छ भन्ने थाहा पाउन पनि गाह्रो, घर घरमा गएर मान्छे भेटेर तेरो कोठा दे भन्न पनि अलि सम्भव छैन नि त। अनि धेरै कुरा चाहिँ अनलाइनमै गर्नुपर्छ। अनि अनलाइनमा गर्दाखेरि चाहिँ आजकल मान्छेहरूले के गर्छ भने त्यो पहिला पहिला राखेको कोठा अथवा इभन होटलकै कोठासम्म पनि फोटो खिचेर राखेर फेक घरबेटी खडा गरेर सबै कुराहरू डिजिटल गर्ने त हो नि, त्यस्तो गाह्रो हुँदैन गरेर। अनि नर्मल्ली मार्केटमा चलिरहेको भाडाभन्दा पनि धेरै सस्तो रेटमा त्यो पैसा राखिदिएर होइन। अनि कति बेला त डिपोजिटहरू दिनुपर्छ, त्यसमा चाहिँ तैँले डिपोजिट दिनु पर्दैन, भाडा तिरे पुग्छ भन्ने कुराहरू मात्रै गरेर म त्यहाँ देखाउँछु पनि, एकचोटि हेरौँ न। त्यो अझै पनि म सरेर त के भयो, त्यो ठगहरूलाई त थाहा छैन नि त यसले कोठा सर्यो भनेर। एकचोटि त्यहाँ म यहाँको जर्मनीमा पपुलर एक दुईवटा साइटहरू छ, त्यो मध्ये भेगे गेजुख्ट वोनुङ गेजुख्ट भन्ने एउटा साइट पनि एकदमै पपुलर छ, त्यसमा धेरै हुने गरेको छ। एकचोटि म त्यहाँ देखाउँछु पनि है, कसरी मान्छेहरूले ठग्छन्, कसरी हामी अलिकति सजग हुने भनेर। सो यो भेगे गेजुख साइट चाहिँ हामी धेरैजसो मान्छेहरूले कोठा खोज्दाखेरि प्रयोग गर्ने साइट हो। अब यसमा यसरी यो कोठाहरू भाडामा छ, यो यसको भाडा महिनाको भनेर, योदेखि योसम्म फ्री छ भनेर त्यसरी राखेको हुन्छ। प्लस यहाँ त्यो भाडामा अफर गर्ने घरबेटीहरूको फोटो अथवा फोटो छैन भने पनि यसरी नै राखिदिएको हुन्छ है। अनि मैले जस्तो मैले मेरो कन्ट्याक्ट गरेको मैले चाहिँ घर भाडा खोज्दाखेरि म्यासेज पठाएको मान्छेहरू हेरौँ है, कतिजना फेक छ भनेर कि एकजना दुईजना, यो चाहिँ रियल हो। फेरि उसकोमा म गएर हेरेर पनि नाइ भने तिनजना चारजना पाँचजना, अनि त्यसपछि यिनीहरू पनि जस्तो होइन। अनि मैले यो मान्छेलाई मलाई कोठामा भाडामा चाहिएछ भनेर कन्ट्याक्ट गरेँ यहाँ लेखेर, मलाई कहिलेदेखि चाहिएको के के भनेर होइन। अनि उसले चाहिँ के लेख्छ लास्टमा चाहिँ, तेरो अब hast du eine WhatsApp number यस्तोहरू लेख्छ कि हुन्छ नि। अनि इमेल एड्रेस पनि माग्छ, कता थियो अनि यहाँ एउटा भेटेँ है। यसमा के छ, मैले यहाँ लेखेँ होइन, मेरो नाम भुवन अर्याल हो, नेपालबाट आएको, डुसेल्डर्फ बस्छु, पढिरहेको छु, काम गरिरहेको छु र एउटा कोठा खोजिरहेको छु। तैँले मलाई कोठा हेर्नको लागि एउटा टर्म एउटा डेट दिस् भने म आउँथेँ भनेर मैले त्यसरी लेखेँ होइन। अनि अब यिनीहरूले कसरी लेख्छ भने, Die Wohnung gehört einem guten Freund. Für weitere Informationen Foto senden Sie mir bitte eine E-Mail-Adresse, damit ich Sie kontaktieren kann भनेर त्यसरी लेख्छ हुन्छ नि। अब आफ्नो यसले चाहिँ के भने मेरो साथीको हो घर चाहिँ, अब धेरै फोटोहरू हेर्न मन छ, त्यस्तो गर्न उसले बोलाएर के हेर्न आइज भनेर उसले चाहिँ इमेल एड्रेस माग्यो। त्यो भएपछि बुझ्नु पऱ्यो दाल में कुछ काला है है। अनि त्यसो इमेल एड्रेस माग्छ, अनि आफ्नै कहानी सुनाउँछ, अनि पैसा यो खातामा गर अनि म चापिदिन्छु भन्छ। त्यो स्ट्यान्डर्ड ठगहरूको प्रोसेस त्यो भइसक्यो। अर्को थाहा पाउने ठगको तरिका भनेको चाहिँ यहाँ जाने, अब खोज्ने हेर्ने, जस्तो यहाँ लेखिरहेको आफ्नो आवश्यकता अनुसारको रुम यहाँ मोबिलिटी 38 Quadratmeter भन्नु इन्टरनेट उन्टरबाखा। यो चाहिँ कस्तो भने फर्निचरहरू सबै भएको 38 स्क्वायर मिटरको घर चाहिँ उन्टरबाखामा छ भनिरहेछ। यसलाई क्लिक गरेर हेरेर सबभन्दा पहिला हेर्नुपर्ने कुरा के हो भने त्यो चाहिँ कहिलेदेखि चाहिँ यो वेबसाइटमा मेम्बरसिप छ त्यो घरबेटीको, किनभने घरबेटी त पुराना हुन्छन्, पहिलेदेखि भाडामा लगाइरहेका हुन्छन् होइन। तर यो मान्छे रहेछ कहिलेदेखि मिडल यानुवा यही महिनादेखि, यही वर्षको यही महिनाबाट यसले स्टार्ट गरेको रहेछ भनेपछि चाहिँ अब ट्याङ्ग दिमागमा घन्टी चाहिँ बज्नु पर्यो। अब जेन्युन नै हुनसक्छ, तर मोस्ट अफ the केसमा चाहिँ अब हेर्नु मिट्टे कति भन्यो भाडा 390, नेभेनकस 40, जोन्सेकस 60, गेजाम्टे मिट्टे 490, 490 भाडा भन्यो होइन। त्यो पनि 38 स्क्वायर मिटरको घरको होइन। तर डिपोजिट जम्मा कति माग्यो? जम्मा 600 युरो। नर्मली जर्मनी घरबेटीहरूले कति माग्छन्? 3 महिनाको काल्ट मिट्टे माग्छन्। मिनिमम पनि यो घरबेटीले 1200 युरो त्यस्तो माग्छ, अझ माथि गयो भने त 1800सम्म नि माग्न सक्छ होइन। तर यहाँ चाहिँ जम्मा 600 युरो हो। यहीँनिर गएर हामी जस्तो धेरै मान्छेहरू फस्ने हो।
काउचन भनेको डिपोजिट यति थोरै मागेछ, भाडा यति ठिक्क छ, ल अनि घर पनि हेर्दा ठिकै छ, किन नगर्ने त भनेर। अनि यहाँ सबै कुराहरू छ। अनि यिनीहरूले लेख्ने यो डिटेल पनि लगभग सबै प्राय प्राय उस्तै उस्तै हुन्छ, किनभने यिनीहरूले गुगल ट्रान्सलेट गरेर त्यस्तै के के गरेर लेख्ने हो। त्यही भएर त्यस्तो क्लियरली भन्न खोजेको इन्फर्मेसन धेरै भए पनि भन्न खोजेको चाहिँ के हो भनेर थाहा पाउनु पनि गाह्रै हुन्छ। सो यस्तो यस्तो कुरामा कहिलेदेखि मेम्बर छ त्यो मान्छेको त्यो हेर्नु पर्यो, भाडा अनुसारको घर अनुसारको भाडा छ कि नै त्यो पनि हेर्नु पर्यो। टक्क लाएर मिलेको रुम, सफा एकदम स्ट्यान्डर्ड रुम होइन, मोबिलियर रे के त्यो पनि भनेको सबै कुराहरू रेडी भएको यहाँ पहिलेदेखि अलरेडी भएको भनेर त्यसरी देखाइदिइरहेको छ भनेपछि त्यसरी सोच्नु पर्यो कि अब आफूले एक्सपेक्ट गरे भन्दा नि राम्रो मिलाएर पायो भन्दैमा पैसा पठाइदिइहाल्नु भएन। अनि इमेल एड्रेसहरू मागेछ, वाट्सएप मागेछ भने दिनु भएन। म यहीँ छु त, म डाइरेक्टली आउन सक्छु हेर्नको लागि भनेर सकेसम्म पर्सनल्ली नै गएर हेर्नुपर्ने हुन्छ है त। त्यही हो, यही कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने आफूले दुःख गरेर कमाएको पैसा हुन्छ। फेरि कोठा सर्नु भनेको यसै पनि तनावको काम हो नि त। एउटा बसिरहेको कम्फर्ट जोनबाट निस्किनु पर्यो, नयाँ ठाउँ खोज्नु पर्यो होइन, त्यसमा एकदमै केयरफुल हुनुपर्छ। अनि यो भिडियो चाहिँ मलाई पनि पछिको लागि, किनभने यस्तो यस्तो कुराहरू गुज्रेको एक दुई वर्षपछि फेरि बस्दै गरेपछि बिर्सिन्छ कि यस्तो भएको थियो है कोठा खोज्दाखेरि, किनभने अरू अरू कुराले तपाईँको माइन्ड अकुपाई गरिसकेको हुन्छ होइन, अनि बिर्सिन्छ। अनि फेरि खोज्नु पऱ्यो भने यही कुराहरू सेम रिपिटेसन जस्तो पनि हुन्छ कि। त्यही भएर यो मलाई पनि रिमाइन्डर हुन्छ पछि कुनै बेला हेरेँ भने कोठा खोज्ने बेलामा भनेर मैले तयार पारेको। तपाईँहरू पनि एकदमै नझुक्किनु होला, सजग हुनुहोला।
इस सज्जन को क्या तकलीफ है भाई?
अनि सकेसम्म तपाईँ कोठा खोज्दै हुनुहुन्छ भने चाहिँ पर्सनल्ली घरमा गएर अनि मान्छे भेटेर कोठा भेटेर अनि पैसा दिनुभयो भने पनि त्यसको बिल रिसिप्ट लिएर राखेर बस्नुहोला। त्यो गऱ्यो भने एकदमै ढुक्क सुरक्षित हुन्छ, नत्र फेरि अलि रिस्क छ। यहाँ अहिले धेरैजना ठगहरू यो जर्मन मात्रैमा नभएर युरोपभरि, अब यो बिस्तारै फेरि यहाँ यस्तो भइरहेछ है भनेपछि ठगहरूले हाम्रो नेपाल इन्डियाको थाहा पायो भने फेरि त्यता पनि सुरु भइहाल्छ नि। यो त एकदमै ठुलो धन्दा हो।
Why, Dada? Why?
This is business.
कति धेरै मान्छेहरू ठगिएको पनि छन्। इभन कोठा खोज्ने मात्रै नभएर घर किन्ने मान्छेहरू पनि घर फोटोहरू हेरेर पैसा अब 18-19 हजार युरो पठाएर पछि जाँदा त्यो ठाउँमा न घर छ अथवा भए पनि अर्कैको छ, त्यो पैसा पठाएको मान्छेको केही थाहा ठेगाना छैन होइन। अनि एकचोटि जर्मन पुलिसले इन्भेस्टिगेसन पत्रकारसँग मिलेर गर्दाखेरि चाहिँ यो जति पनि अलिक गरिब, अलि आर्थिक सूचकाङ्कमा चाहिँ अलि न्यून भएका रोमानिया, बुल्गेरिया जस्ता देशहरू छन् नि, त्यहाँ बसेर चाहिँ यो साइबर सेनाहरूले अपरेटिङ गरेर त्यहाँ बसेर ठग्ने मान्छेहरूले फोन गरेर है। अनि यही ठगेर कमाएको पैसाले उनीहरूले फेरि त्यहाँ एकदम ठुल्ठुलो घरहरू आफ्नो उसहरू बनाएको त्यो सबै देखाइरहेको थियो जर्मन टिभीले पनि। सो सबैजना केयरफुल, अलि सचेत चाहिँ हुनुहोला है त। मेरो पनि त्यो अनुरोध पनि भयो। सबैजना राम्ररी बस्नुहोस्। मान्छेहरू टन्नै छ त। देखाउनु। यो पार्कभरि लाइटिङहरू हेर्न आएको हाम्रो ग्याङ चाहिँ। हाम्रो ग्याङमा हामी को को छौँ भन्दा बिप्सीको दाइ छ, अनि अर्को उहाँ सागर भर्खरै नयाँ आएको जर्मनीमा स्वागत छ अरे के छ। अनि त्यसपछि यता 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 ओ बाबाले देखिरहेको छ।
कति राम्रो। एउटा पोस्ट गरिदिनुहोस् न। अँ, यहाँबाट राम्रो देख्यो।
हजुर, Shahrukh Khan.
Hab kein Handy. Wartet. Wartet. Okay. Aber man sieht euch. Warte. Aber the next one मा जाऊँ। त्यो राम्रो छ। ओ ल पोस्ट गर्नुहोस् न, राम्रो।
यो नै कस्तो मन पर्यो अनि। आहा, यो त झन् कस्तो राम्रो देखेको। जति भित्र गयो त्यति राम्रो राम्रो कुराहरू हेर्न पाइरहेको छ। अब चाहिँ आए चन्द्रमा, चन्द्रमा।
Ja, warte. Bisschen runter, nur leicht, leicht runter. Ah, du hast zu viel.
Und dann Handy, jetzt, jetzt ist schon gut.
Ja, guck hier.
बोइसलाई photo session हुँदैछ, चन्द्रमा हातमा बोकेको। सिधै मलाई त्यहाँ गएर हेर्न मन लागिसक्यो। अझ यसलाई स्पिनिङ बल जस्तो घुमाएर राखिदिएको भए त आमामामा। यो चन्द्रमाको सर्फेसको पनि फोटो प्रिन्ट गरेर टक्क टाँसिदिएको रहेछ कि होइन। अनि यो चन्द्र, त्यो चाहिँ हो भेनस। नर्मली सँगै हुन्थे, आज चन्द्रमा यति नजिकबाट अरे कि अझ भाइब्स भाइब्स ल। जो लाइटिङहरूले चाहिँ अब हल्का तिहारको पनि भाइब्स दिइरहेछ, रङ्गी चङ्गी झिलिमिली होइन।
यता पनि रहेछ नि त, कस्तो राम्रो के हो।
अब त्यता पनि होला नि त। जे होस्
ओ, यहाँ पनि बच्चाहरूको लागि हो क्या।
यहाँ चाहिँ ट्रपिकल जस्तो होइन, ट्रपिकल फ्रुट्सहरू के हो।
के हो यिनीहरू?
मेरो फेरि यस्तै हुन्छ कि होइन, म चाहिँ भुलिहाल्छु कि राम्रो चिज देख्यो भने खिचिहाल्नु, सँगै हिँडेको मान्छेलाई चाहिँ ल्याङ्ने हुन्छ। तर ल यहाँनिर तिनजनाको इन्ट्री दियो त साइड साइडमा कस्तो बबाल भाइब्स छ। आमामा, यो त रोड। मैले पनि धेरै त खाने होइन, मलाई जस मैले त्यो रामेन नुडल मात्रै बनाएर खाएर हिँडेको भन होला।
यहाँ रहेछ त। हामीले नि धेरै त खाने भनेको होइन है त सागर, तर है खाँदा खाँदा त हामीले कति प्लेट खायो खायो।
होइन।
के रहेछ यो त एउटा मान्छे रहेछ, मूर्ति हो यहाँ भनिरहेको थियो, त्यो होइन कि।
त्यो मान्छेहरूलाई डिस्टर्ब होला कि फेरि।
Ganz Zeit andere.
आमा, यो भिजुअल प्रेजेन्टेसन
यस्तो खतरा यो पालि युनिक नै भयो है।
एक्सपिरियन्स नै एकदम इन्हान्स, अनएक्सपेक्टेड जस्तो भयो। ल
Ich hab meine Heart.
उताबाट त्यो लाइट आइरहेको।
Ich hab keine Speicher jetzt.
ल स्टार्ट।
उता त्यो स्वाइनीलाई हेर्नुहोस्।
ओए आँखा झिम्काउँछ उ त्यहाँ।
नखाने बित्ने यता थिच्यो भने उता झिम्काउँदो रहेछ।
अभि
ल
ल इसी ल इसी ल।
ल गर गर गर।
अभि होइन साँच्चैको त।
सोलर लिस्ट
ओ मेरो त -14।
फोटो कति राम्रो आउँछ। आमा